सबैजनालाई जय मसीह।
जय मसीह।
हुन्छ, हामी विशेष गरी परमेश्वरको वचन सुन्नलाई हामी यहाँ तयारी भएको कारणले गर्दाखेरि हामी धेरै ढिलो नगरिकन प्रभुको वचनतर्फ जानेछौँ। हुन्छ, यहाँहरू सबैजनालाई मेरो प्रश्न, विशेष गरी यो समयहरूमा हामी विशेष एउटा ऐतिहासिक जुन चाहिँ क्षण होइन, विशेष गरी एकदमै ऐतिहासिक एउटा जुन चाहिँ समयावधि जुन आजभन्दा 2000 वर्ष अगाडि थियो, ताकि आजभन्दा 2000 वर्ष अगाडि जब येशू ख्रीष्ट जो संसारमा आउनुभयो, अनि आउनु मात्रै भएन तर उहाँलाई मानिसहरूले अन्तिममा जसरी क्रुसमा चढाउने काम भयो अनि क्रुसमै उहाँको मृत्यु भयो। त्यस पछाडि उहाँलाई मानिसहरूले क्रुसमा मतलब चिहानमा राखे, उहाँको बौरी उठाइ भयो। अनि बौरी उठाइ भएको दिन अस्ति बिहिबार 40 दिन भइसकेको रहेछ। उहाँ बौरी उठेको 40 दिनमा चाहिँ के भएको थियो? यहाँहरूमध्ये कसैले केही भनिदिन सक्नुहुन्छ? येशू ख्रीष्ट बौरी उठेको 40 दिनमा के भएको थियो?
स्वर्गमा चढी जानुभएको थियो, स्वर्गारोहण।
है। अनि हामी सबैजना इसाईहरू जसले अघि हामीले विश्वासको सार पढ्दै थियौँ, ताकि हामी के विश्वास गर्छौँ भन्दाखेरि उहाँलाई उहाँ मारियो, उहाँ आज गाडिनु भयो, अनि उहाँलाई गाडिनु भयो, अनि तेस्रो दिनमा मरेकाहरूबाट बिउँतनु भयो भनिकन हामी विश्वास गर्दछौँ। अनि त्यसरी नै हामी अर्को के विश्वास गर्छौँ भन्दाखेरि चाहिँ उहाँ स्वर्गमा चढिजानुभयो। र उहाँ कहिले स्वर्गमा चढिजानुभयो त? अनि विशेष गरी यो येशू ख्रीष्ट चिहानबाट बौरी उठेको 40 दिनको दिन उहाँ कसरी आज स्वर्गमा चढिजानुभयो त? अनि त्यो स्वर्गमा चढिजानु भएको दिन चाहिँ यहाँ हिसाब गर्दाखेरि है, उहाँको पुनरुत्थान भएको आइतबारदेखि हिसाब गर्दाखेरि गएको बिहिबार थियो र बिहिबारको दिन हामीले विशेष सेवा बिहान गरेका थियौँ। यहाँ मण्डलीमा कतिजना सहभागी हुनुभयो र त्यो वचनहरूबाट आशिषित हुनुभएको छ। अनि आज यहाँ कहिले पहिलोचोटि आएर यो विषयमा सुन्दै हुनुहुन्छ। अनि जुन चाहिँ दिनलाई हामीले विशेष गरी स्वर्गारोहण, येशू स्वर्गारोहण हुनुभएको दिन भनेर हामीले विशेष रूपमा हेरेको थियौँ। अनि त्यो दिनको वचन यहाँहरूले सुन्नुभएको छ भनेदेखि आज हामीले हेर्ने विषयहरू यहाँहरूले छिटो बुझ्नुहुनेछ है। अनि त्यसै सिलसिला के भन्छ, त्यसै सन्दर्भमा हामी आजको वचन हेर्न गइराखेका छौँ। अनि शीर्षक चाहिँ छ है, येशूको स्वर्गारोहण भएपछि। अब तपाईँ अनि हामीले येशूको स्वर्गारोहण अब के भयो है? अनि येशूको स्वर्गारोहण भएपछि भएको सबैभन्दा ठुलो घटना, ऐतिहासिक घटना, अनि जुन चाहिँ घटना जसलाई चाहिँ हामी पेन्तिकोस भनेर भन्छौँ, अनि जुन चाहिँ 23 तारिक है, आज शनिबार भयो, भोलि आइतबार, अनि भोलि आइतबारको साता जुन चाहिँ एउटा विशेष दिन हो। त्यसकारण आज यहाँ मण्डलीमा जो जतिजना भेला हुनुभएको छ, तपाईँहरू सबैजना उपवास बसिकन त्यो दिन आज साँच्चै नै प्रभुलाई दिनको निम्ति तयारी हुनुहोस् है। तपाईँहरूको वस्तुहरूलाई घाँस काट्नुपर्ने छ भनेदेखि अगाडि नै काट्नुहोस्, अरू केही गर्नुपर्ने छ भने गर्नुहोस्। र त्यो दिन चाहिँ हामी विशेष गरी हामी धेरै दिन धेरै समय बिताउँदैनौँ, बिहान 6देखि 9:30सम्म त्यो चाहिँ विशेष दिन हो। अनि त्यो दिनको त्यो विषयमा तपाईँले त्यो दिन सिक्नुहुनेछ। तर येशूको स्वर्गारोहण भएपछि पेन्तिकोसको दिन भनेको त्यो 10 दिनको समय हो। अब यो 10 दिनको समयमा चाहिँ के भयो? अब त्यही 10 दिनको समयमा पनि हामी धेरै कुराहरू आज नहेरिकन प्रेरित 1:12 र 14 हेर्नेछौँ। यहाँहरूमध्ये कसैले अनम्युट गरिकन प्रेरित 1:12देखि 14सम्म पढिदिनुहोस् त।
हुन्छ, यहाँ यसरी लेखिएको छ, तब तिनीहरू जैतुन भनिने पहाडबाट यरूशलेम फर्के। यरूशलेमदेखि यो पहाड प्राय 1 किलोमिटर जति टाढा पर्छ। सहरभित्र पसेपछि तिनीहरू माथिल्लो तलाको आफू बस्ने कोठामा उक्ले। तिनीहरू चाहिँ पत्रुस, यूहन्ना, याकूब, अन्द्रियास, फिलिप र थोमा, बार्थोलोमाई र मत्ती, अल्फयसको छोरा याकुब र उग्रपन्थी दलको सिमोन र याकुबको छोरो यहूदा थिए। कतिजना स्त्रीहरू र येशूकी आमा मरियम अनि उहाँका भाइहरूका साथ यिनीहरू सबै एक मनका भएर निरन्तर प्रार्थना गरिरहन्थे। आमेन।
आमेन। है, हामीले आज यो दुईवटा पद हेरिराखेका छौँ। अब यहाँनिर हामीले प्रश्न गरौँ। यस प्रश्न, चेलाहरूले येशूको स्वर्गारोहणलाई कसरी हेरेका थिए? अहिले हामीले पढेको खण्डमा त्यो छैन, तर त्यो विषयमा पनि हामीले यसो हेर्ने हो भनेदेखि 9देखि 11सम्म कसैले पढिदिनुहोस् त, 9देखि 11सम्म।
म पढिदिनुहोस्। यहाँ यसो लेखिएको छ, उहाँले यो कुरा भन्नुभएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उभ्यालिनुभयो र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो। तब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एकटक आकाशतिर हेरिरहेका थिए। तब अचानक सेतो पोसाक लगाएका दुईजना मानिस तिनीहरूको नजिक खडा भए। तिनीहरूले भने, गालिलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ।
आमेन।
आमेन।
प्रियहरू, विशेष गरी तपाईँहरूले यो ऐतिहासिक जुन चाहिँ घटनाहरू, हामी त्यही अनुसार यो विषयहरूलाई हेर्दैछौँ। म उत्साह दिन चाहन्छु, यो वचन बारम्बार पढ्नुहोस् र यो वचनमा गहिरो अनि गुप्त कुराहरू बुझ्नको निम्ति पवित्र आत्माको अगुवाई माग्नुहोस् है। अनि यहाँनिर चेलाहरू जसले के भयो भन्दा उनीहरूकै माझबाट आज यो दिनभन्दा 40 दिन अगाडि जो चिहानमा मानिसहरूले मारेर राखेको व्यक्ति जो बौरी उठ्नुभयो, अनि बौरी उठेकै अवस्थामा चाहिँ आज चेलाहरूकै माझमा उहाँ देखा परिरहनु भएको थियो। अनि अचानक यो दिन उहाँ यसरी उहाँ आकाशतिर जाँदै हुनुहुन्छ, उहाँ जाँदै गर्नुहुँदैछ, तर ती चेलाहरू चाहिँ एकटक लगाएर हेरिरहेका थिए। अचानक सेतो पोसाक लगाएका दुईजना मानिस तिनीहरूको नजिक खडा भए अनि तिनीहरूले भने, गालिलको मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? अनि यही जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, उहाँले जसरी तिमीहरूलाई उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। विशेष गरी उहाँ जसरी आज स्वर्गमा जानुभयो अनि त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। यो वाक्यलाई चाहिँ विशेष गरी तपाईँहरूले पछि मनन गर्नुहोस्। तपाईँ यो बेलामा तपाईँले आफूलाई एकदमै परमेश्वरले दिएको शान्तिमा राख्न चाहनुहुन्छ भनेदेखि यो वचनलाई मनन गर्ने गर्नुहोस् है। अनि यो यस्तो भइसकिसकेपछि, येशूको यसरी स्वर्गारोहण भएपछि चेलाहरूले चाहिँ के गरे भन्ने सन्दर्भमा हामीले आजको बाइबलको खण्ड हेर्दैछौँ। अनि यहाँनिर अघि पढिसकिएको छ, तपाईँ तिनीहरू जैतुन भनिने पहाडबाट यरूशलेम फर्के। यरूशलेमदेखि यो पहाड प्राय 1 किलोमिटर जति टाढो पर्छ। अनि सहरभित्र पसिसकेपछि तिनीहरू माथिल्लो तलाको आफू बस्ने कोठामा उक्ले। अनि तिनीहरू चाहिँ पत्रुस, यूहन्ना, याकुब, आन्द्रियास, फिलिप र थोमा, बार्थलोमाई र मत्ती, अल्फायसको छोरा याकुब र उग्रपन्थीको दलका सिमोन र याकुबका छोरा यहूदा थिए। अनि कतिजना स्त्रीहरू र येशूका आमा मरियम अनि उहाँका भाइहरूको साथ यिनीहरू सबै एक मन भएर निरन्तर प्रार्थना गरिरहन्थे है। अनि यसै सन्दर्भमा मैले प्रश्न गरिराखेँ, यहाँ प्रश्न मनमा आइराखेको थियो यो विषयलाई अति गहिरेर हेर्नका निम्ति है। हुन्छ, प्रश्न चाहिँ छ, निरन्तर प्रार्थना गरिरहनेहरू चाहिँ अब को को थिए त्यहाँ है? तपाईँहरूले हामीले त्यहाँ राम्रोसँगले हेऱ्यौँ भनेदेखि, अनि त्यो किन मैले तपाईँहरूलाई यो प्रश्न गरिकन त्यहाँ चाहिँ को को थियो भनेर गन्ती नै गर्न लगाएको भनेदेखि यसको कारण छ है। अब को को चाहिँ थियो त? तपाईँहरूमध्ये कसैले भनिदिन सक्नुहुन्छ? सायद त्यसो भन्दा अलिकति हामीले टाइम लाग्न सक्छ। तपाईँहरूले यसो हेर्नुहोस् त, त्यो 12देखि 14सम्म को को चाहिँ थिए होला ती प्रार्थना गर्नेहरूको समूहमा है? अनि जसलाई प्रेरित 1:1मा चाहिँ के भनिएको छ भन्दा थियोफिलस। अब थियोफिलसहरू को को थिए त है? अनि अनि यो थियोफिलस भनेको चाहिँ के हो? विशेष गरी यो विषयमा बाइबलविदहरूले धेरैवटा तर्कहरू पेश गरेका छन्, ताकि यो एउटा व्यक्ति भनेर भनिन्छ। तर कतिजनाले चाहिँ यसलाई यो थियोफिलस भनेको आज कुनै व्यक्ति नभइकन यो चाहिँ एउटा समूह र यसको वास्तविक अर्थ चाहिँ नेपालीमा या हामीले यसको अर्थ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ परमेश्वरलाई प्रेम गर्ने मानिसहरू भन्ने यसको अर्थ लाग्दो रहेछ। त्यसकारण यो प्रेरितको पुस्तक जुन लुकाले लेखियो र लुकाले लेख्दाखेरि चाहिँ त्यहाँ सुरुमा सम्बोधन गरिएको छ। अनि त्यसकारण यो कसको लागि चाहिँ लेखिएको थियो भन्दाखेरि चाहिँ यहाँनिर परमेश्वरलाई प्रेम गर्ने मानिसहरूको निम्ति, जसलाई चाहिँ त्यहाँ थियोफिलस भनेर भनिएको छ। त्यसकारण अब त्यो आधारमा हेर्ने हो भनेदेखि त्यो थियोफिलसहरू चाहिँ को को थिए त है? त्यो निरन्तर प्रार्थना गरिरहनेहरूमा हामी त्यहाँ सुरुमा देख्दछौँ, त्यहाँ नामहरू छ धेरै, जो येशूका चेलाहरू। अनि त्यस पछाडि त्यहाँनिर हामी देख्दछौँ 14 पदमा कतिजना स्त्रीहरू भनेको छ। अनि त्यस पछाडि येशूकी आमा मरियम भनेर भनिएको छ। अनि त्यस पछाडि अनि उहाँका भाइहरू। अब हेर्नुहोस् है, चेलाहरू अनि स्त्रीहरू र येशूका आमा मरियम अनि उहाँका भाइहरू। अब उहाँहरू चाहिँ त्यो बेलामा कस्तो खालको थियो, कस्तो कोहरू थिए अनि कस्ता खालका व्यक्तिहरू थियो, तपाईँहरूले कल्पना गर्न सक्नुहुन्छ। चेलाहरू भन्नाले येशूले नै आज आफ्नो पछि लाग भनिकन लागेकाहरू। अब स्त्रीहरूमा हामीले मत्ती, मर्कुस, लुका, यूहन्ना चारवटै पुस्तकमा त्यहाँनिर विभिन्न सन्दर्भमा विभिन्न स्त्रीहरूको नाम दिएका छन्। अब ती स्त्रीहरूमा आज विशेष गरी लाजरसको दिदीहरू जुन मार्था अनि मरियम भनेर भनिन्छ, जसले येशूलाई अति नै माया गर्दथ्यो है। अनि त्यसरी नै माया गर्ने त्यहाँनिर अरू स्त्रीहरू पनि थिए जो सायद त्यो येशूको चिहानमा पहिलोचोटि जाने अनि येशू बौरी उठेको कुरा आज साँच्चै नै स्वर्गदूतबाट थाहा पाएर समाचार ल्याउने पनि ती स्त्रीहरू थिए, जसले चाहिँ के गर्थ्यो भन्दाखेरि येशूलाई धेरै नै माया गर्नुहुन्थ्यो। येशूकी आमा उहाँ स्वयंले पनि अब आफ्नै आज साँच्चै नै पुत्र भनिकन माया अवश्य पनि गर्नुहुन्थ्यो। अनि उहाँका भाइहरू र यिनीहरू जसले चाहिँ परमेश्वरलाई प्रेम गर्नुहुँदथ्यो, त्यसकारण यिनीहरूलाई नै सम्बोधन गरिकन आज यो प्रेरितको पुस्तक लेखिएको थियो भनेर कतिजनाले भन्दछ। यदि अब यही आधारमा थियोफिलसहरू भन्नाले कुन भन्दा जसको यिनीहरू जसले चाहिँ येशूलाई एकदमै माया गर्नुहुँदथ्यो। अब अर्को प्रश्न तपाईँ हाम्रो निम्ति, उनीहरूले कसरी प्रार्थना गरिरहेका थिए त है? यहाँहरूमध्ये कसैले उत्तर दिन सक्नुहुन्छ? अब यी थियोफिलस भनिकन चिनिएका समुदायहरूमा को को रहेछन् भन्दाखेरि हामीले देखिहाल्यौँ, चेलाहरू, स्त्रीहरू, येशूका आमा मरियम अनि विशेष गरी उहाँका भाइहरू। अब जसले चाहिँ यहाँ प्रार्थना गरिराखेको छ भन्छ, अब त्यो प्रार्थना चाहिँ कसरी गरिराखेको छ त? तपाईँहरूमध्ये कसैले भनिदिन सक्नुहुन्छ?
एउटै मनको भएर अनि एउटै प्रेम राखेर पश्चातापको प्रार्थना गरिरहनु भएको जस्तो लाग्छ मलाई।
एउटै मनको, अब एउटै मनको हैन, एकै मनको भएर अनि त्यस पछाडि निरन्तर है। अब हामीले यो बाइबलमा पढ्दाखेरि देखिएको कुरा चाहिँ यति दुईवटा हो, एकै मनको भएर अनि निरन्तर। अब उनीहरूले अब चाहिँ हामी एकछिन यो प्रश्न गर्न सक्छौँ। यो प्रश्न गर्दाखेरि चाहिँ हामीले आफ्नो धारणा विभिन्न राख्न सक्छौँ। प्रश्न छ, उनीहरूले अब त्यो समयमा के भन्दै निरन्तर प्रार्थना गरिरहेका थिए होलान्, ताकि यी जो प्रभुका प्रिय जनहरू थियो, अब तीमध्ये चेलाहरू जसले त येशूको साथसाथमै 3 वर्ष हिँडेका थिए, अनि ती चेलाहरूकै माझमा येशू ख्रीष्ट बौरी उठेर 40 दिनसम्म विभिन्न तरिकाले देखा पर्नुभयो, विभिन्न कुराहरू गर्नुभयो। अनि अब त्यही आज येशू ख्रीष्ट उनीहरूकै माझबाट बौरी उठेर, मतलब स्वर्गारोहण हुनुभएको छ। अब यो स्वर्गारोहण भइसकिसकेपछि उनीहरू चाहिँ एउटै मनको भएर अनि निरन्तर प्रार्थना गरिराखेका छन्। अब प्रार्थना चाहिँ के गरिराखेका थिए होला नि त है? अनि के गरिराखेका थिए होला? अब यो विषयमा तपाईँ हामीले आफ्नै धारणाहरू बनाउन सक्छौँ है।
तर विशेष गरी अझै पनि हामीले यो व्यक्तिहरू जो छन् र उनीहरूले नै यहाँ गरेको प्रश्नहरूको आधारमा चाहिँ हामीले केही कुरा यहाँ भन्न सक्छौँ है। तपाईँहरूमध्ये कसैले प्रेरित 1:6 पढिदिनुहोस् त। प्रेरित 1:6 अनि अर्को एकजनाले 8 पद पढिदिनुहोस्। अनि त्यो दुईवटा त्यहाँबाट हामीले केही न केही चाहिँ हामीले यहाँनिर हेर्न सक्छौँ। हजुर।
6मा यस्तो लेखिएको छ, यसै कारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईँ इजरायलका राज्य पुनरुत्थान गरिदिनुहुन्छ?
यहाँनिर लेखिएको छ, यसकारण जब प्रेरितहरू भेला भए, प्रेरितहरू भन्नाले को हुन् त भन्दा चेलाहरू। अब ती चेलाहरूले चाहिँ येशूलाई सोधेको छ। के भन्दै उनीहरूले सोध्यो भन्दाखेरि, के प्रभु, हे प्रभु, के तपाईँहरूले इजरायल राज्यको पुनर्स्थापना गरिदिनु हुनेछ त है? अब यो बिहिबार हामीले जसरी त्यहाँ वचन सुनेका थियौँ, तपाईँहरूले अझै राम्रोसँगले बुझ्नलाई त्यो वचन सुन्नुपर्ने हुन्छ। युट्युबमा छ। अनि अहिले पनि यहाँनिर चाहिँ छ। विशेष गरी येशूका चेलाहरू है, त्यो निरन्तर प्रार्थना गरिरहने, एकै मनको भएर निरन्तर प्रार्थना गरिरहनेहरूमध्ये चेलाहरूले चाहिँ यो प्रश्न गरेको थियो, जब येशू उनीहरूकै साथमा स्वर्गारोहण हुनुभन्दा अगाडि गरिराखेको थियो है। अब यहाँ यो प्रश्नबाट हामीले केही कुरा यहाँनिर साँच्चै नै यसो यहाँ भन्न सक्छौँ, ताकि उनीहरूले के भन्दै निरन्तर प्रार्थना गरिराखेको थियो होला। अब अर्को एउटा कारण छ, 8 पद। 8 पदमा के छ, कसैले पढिदिनुहोस् त।
तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। आमेन।
आमेन है। अब यहाँनिर चाहिँ पहिलो प्रश्न र दोस्रो प्रश्न, पहिलो प्रश्न उनीहरूले चाहिँ के छ भन्दा येशूलाई उनीहरूले के ठानिराखेका थिए भन्दाखेरि आज येशू ख्रीष्ट नै उनीहरूको राजा हुन्, जसले चाहिँ अब आफ्नै राज्य स्थापना गर्नुहुनेछ। उनीहरूले त्यही आज उनीहरूले चाहिँ त्यही कारणले गर्दाखेरि मात्रै उनीहरूले येशूको पछि लागिराखेको थियो। अब त्यही आधारमा उनीहरूले त के भनेको थिए, येशू ख्रीष्टसँगै हिँड्दाखेरि एक समय भनेको थियो, परमेश्वर प्रभु, मलाई तपाईँको दायाँपट्टि बस्न दिनुहोस् है। एक चेलाहरूले भनेका थिए, मलाई बायाँपट्टि बस्न दिनुहोस् है भनेर भनेका थिए। जसको मतलब चाहिँ उनीहरूले त्यो पहिला नै आफ्नो पोजिसन खोजिराखेको थियो। दायाँ अनि बायाँ बस्न चाहनुको अर्थ चाहिँ के हो भन्दाखेरि मलाई तपाईँको सेक्रेटरी बनाइदिनुहोस् है भन्न खोजेको हो। ताकि उनीहरूले त सोचेका थिए ताकि येशू ख्रीष्ट चाहिँ आज उनीहरूको राजा हो, जसले चाहिँ अब उनीहरूको राज्य स्थापना गर्नुहुनेछ। तर अब त्यही राजालाई त मानिसहरूले मारे, अनि त्यही राजा फेरि बौरी उठेर उनीहरूसँगै बोलिराख्नु भएको छ। अनि यी नै सबै कुराहरू देखेर यिनीहरू एकदमै चकित पनि थिए अनि मनमा धेरै प्रश्नहरू थियो। अब त्यही मध्ये यहाँनिर एउटा प्रश्न उसले गरेको छ कि अब तपाईँले आफ्नो इजरायलको राज्यको पुनर्स्थापना गरिदिनु हुनेछ त? यदि यसरी नै यही कुरा सोचेर आज येशूलाई हेरिराख्ने यी चेलाहरूले यदि प्रार्थना गर्दै थिए भनेदेखि के को लागि चाहिँ प्रार्थना गर्दै थियो होला त? अनि अब त्यही प्रश्नको उत्तर दिँदाखेरि दिनैपर्ने उत्तर येशूले दिनुभएका छन्। उनीहरूले खोजेकै प्रश्नको उत्तर येशूले दिनुभएको छैन। तर त्यहाँनिर त येशूले भन्नुहुन्छ, ती पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन। तर भनेर फेरि त्यहाँ येशूले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ तिमीहरूमा आत्मा, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। अब त्यहाँनिर त येशूले त आशा देखाउनु भएको छ, तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म साक्षी हुनेछौ भनिकन अब यिनीहरूले चाहिँ यहाँनिर के पाएका छन् भन्दाखेरि त एउटा आश्वासन येशूबाट पाएको छ। अब त्यही आश्वासन दिने येशू जो चाहिँ स्वर्गारोहण भइहाल्नुभयो, अब तिनीहरू मात्रै त्यहाँ छन्। तर अब उनीहरूले चाहिँ अब यो बेलामा प्रार्थना गर्दैछन् भनेदेखि आज के को लागि प्रार्थना गर्दै थियो होला त? अनि अब अभियसली पनि उनीहरूले सोचेको थियो इजरायलको राज्य है, अब येशू ख्रीष्ट जुन इजरायलको राज्यको राजा हो, जसले चाहिँ आज हामीलाई उहाँको पछि हिँड्ने बनाउनु भएको छ, अनि अब चाहिँ हामीले यो रोमको साम्राज्यबाट मुक्ति पाउँछौँ भन्ने तरिकाले मात्रै यिनीहरूले लिइराखेका थिए। उनीहरूले त आफ्नो शरीरको निम्ति येशूलाई आज साँच्चै नै लिइराखेको थियो है। अनि अर्को चाहिँ अब यहाँ शक्ति पाउनेछौ भनेर भनेको छ। अब सायद अब हामी अहिलेसम्म त त्यस्तो केही छैन, अनि अब येशू त स्वर्गारोहण भइहाल्नुभयो। अनि अब यी सबै कुरा चाहिँ जो यिनीहरूको निम्ति एकदमै रहस्यको थियो, ताकि इजरायलको राज्य जुन उनीहरूले आशा गरेका थिए, अब त्यही आशा गरेको व्यक्ति आज साँच्चै नै उनीहरूको माझमा छैनन्। अब उहाँ त स्वर्गारोहण हुनुभएको छ, तर उहाँले स्वर्गारोहण हुनुभन्दा अगाडि भन्नुभएको छ शक्ति पाउनेछौ है। अनि अब यही यो बेलामा सायद यिनीहरूको मनमा दिमागमा चाहिँ के कति कुराहरू थियो होला नि त भन्दाखेरि उनीहरूको केही चरित्रहरू, उनीहरूको केही सोचहरू चाहिँ यो उनीहरूले नै गरेको प्रश्नबाट हामीले केही कुरा आज यसो हामीले सर्वेक्षण गर्न सक्छौँ है। ताकि यी चेलाहरूले चाहिँ येशूको पछि के को निम्ति लागेको थियो भन्दाखेरि खालि सांसारिक राज्यको निम्ति शक्ति पाउन अनि अधिकार पाएर आज सबैजना जसरी रोमी सायका सेनाहरूले सबैमाथि शासन गर्दै आज सबैजनाबाट कर उठाएर अनि त्यसको मोज मस्ती जसरी उनीहरूले गर्थ्यो, यिनीहरूले पनि सायद त्यसरी नै आफ्नो अधिकारमा आज शासन गर्ने रहरहरू थिए। अनि यो त्यही भएकोले यिनीहरूले येशूलाई सोधिराखेको छ, के तपाईँ नै हो इजरायलको राज्य पुनर्स्थापना गर्ने? तर त्यो प्रश्नको उत्तर येशूले नदिकन उहाँ स्वर्गारोहण हुनुभयो। तर अब त्यो देखेर उनीहरू त अब के अकमक्क भएर एकटक लगाएर हेरिराखेका थिए आकाशतिर। तर त्यहाँ स्वर्गदूतहरू आइकन 11 पदमा जसरी भनिएको छ, तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ त्यसरी नै उहाँ फेरि आउनुहुनेछ भनिकन यहाँ येशू ख्रीष्टले त्यहाँ के भन्छ स्वर्गदूतहरूले उहाँहरूलाई भनिँदैछ। तर अब यो के हो? यिनीहरूले अझै कतिवटा कुराहरू यिनीहरूको निम्ति एकदमै रहस्यको थियो। तर अब त्यस पछाडि चाहिँ हामीले पढेको 12 र 14 पद, 12 देखि 14 तब तिनीहरू चाहिँ अर्को पहाडमा उनीहरू गए अनि त्यस पछाडि चाहिँ प्रार्थना गरिराखेको छ। सायद प्रार्थना गर्दाखेरि यिनीहरू धेरै आज साँच्चै नै यिनीहरूको निम्ति धेरै कुराहरू चाहिँ एकदमै रहस्यको भइसकेको थियो। अनि त्यही कारणले गर्दा यिनीहरूले प्रार्थना गरिराखेको छ। तर यिनीहरूले प्रार्थना गर्दाखेरि है योभन्दा अगाडि त के को निम्ति प्रार्थना गर्थ्यो होला यिनीहरूले भन्दा त साँच्चै नै आज इजरायलको राज्य आओस्, जुन राज्यमा चाहिँ आज हामी आज हालिमुहाली गर्न पाउँछौँ है। उनीहरूले परमेश्वरले दिने राज्यको विषय त बुझ्न सकेको थिएन। त्यही बुझ्न नसकेकोले गर्दाखेरि तिनीहरूको अवस्थालाई देखेर येशू ख्रीष्टले यूहन्ना 14 अध्यायमा त्यहाँनिर हेर्नुभयो भनेदेखि यही चेलाहरूलाई भन्नुभएको छ। कसैले पढिदिनुहोस् यूहन्ना 14 को 1 देखि, यूहन्ना 14 को 1 देखि, तपाईँहरूलाई मैले पढ्दा अलिक टाइम लाग्ला जस्तो छ, म पढिदिन्छु। तिमीहरूको हृदय व्याकुल है, तिमीहरूको हृदय व्याकुल नहोस् भनेर त्यहाँनिर येशूले भनिराख्नु भएको छ। किन यिनीहरूको हृदय व्याकुल हुनेवाला थियो भन्दाखेरि ताकि यिनीहरूले त आज गलत अपेक्षामा येशूको पछि लागिराखेका थिए है। तर त्यो येशूले चाहिँ अब यिनीहरूलाई के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि अब म त दिनमा बौरी उठ्नेछु भनेर भनिराख्नु भएको थियो। अब यो के भनेको ताकि यी चेलाहरूले बुझेका थिएनन्, तर त्यो येशूको त्यो भनाइबाट चाहिँ यिनीहरू निकै दुखित भएका थिए। किनकि हामीले त आज तपाईँलाई त राजा भन्ठानेर तपाईँको पछि लागिराखेको थियौँ भन्ने आज यिनीहरूको धारणा थियो। तर अब येशू राजा नै हो, तर उनीहरूले चाहेको जस्तो राज्यको राजा त होइन, तर येशू त स्वर्गीय राज्यको राजा हुनुहुन्छ। तर त्यही राजाले चाहिँ कसरी आज शासन गर्ने, कसरी उहाँले काम गरिराख्नुहुने त्यो कुराको रहस्य यिनीहरूलाई थाहा थिएन। त्यही कुराको निम्ति यिनीहरू चाहिँ आज एक अन्धो थिए। अनि यही कुरा नबुझेको कारणले गर्दाखेरि चाहिँ यिनीहरू आज साँच्चै नै यिनीहरूको हृदय स्वभावले नै व्याकुल हुनेवाला थियो। त्यही भएकोले यहाँनिर येशूले भन्नुभएको छ, तिमीहरूको हृदय व्याकुल नहोस्। प्रियहरू, यो वचन मलाई पढ्दै गर्दाखेरि आज मैले पाएको आशिष चाहिँ के हो भनेदेखि आज तपाईँ हामी पनि विश्वासीहरू हौँ।
तर विश्वासीहरू भएर पनि आज हामी धेरैचोटि व्याकुल आज हामी हुने हुन्छौँ। अनि अब हाम्रो यो स्वभावलाई हेरेर मैले के पत्तो पाएँ भनेदेखि हामीले पनि धेरैचोटि येशूलाई, आज येशू जो हुनुहुन्छ, आज येशू जो हुनुहुन्छ त्यस्तै हामीले पुकारेका रहेन रहेछौँ। किनकि येशूलाई त हामीले हाम्रो आवश्यकता, हाम्रो खाँचो अनि हाम्रो कतिवटा कुराहरू हेरेर पो हामीले उहाँलाई प्रभु भनिराखेका रहेछौँ है। अब त्यही कुरा जब हामीलाई आज भयो, हामीले भनेको जस्तै भयो भनेदेखि हामी एकदमै, हामीले भनेको जस्तो भएन भनेदेखि आज हामी साँच्चै नै व्याकुल हुनेवाला रहेछौँ। र अहिलेको यो जुन चाहिँ यो अहिलेको विषम परिस्थितिहरू छन्, यो परिस्थितिहरूमा हामीलाई धेरै कुराले व्याकुल बनाउनेवाला छ है। हामी धेरै आज साँच्चै नै हाम्रो हृदयहरू तोडिनेवाला छ। तर अब यो बेलामा यस्तो केही घटनाहरू भइहाल्यो भनेदेखि अब हामीले यो बेलामा हामी आफूले आफूलाई आज कस्तो बनाउँछौँ? तपाईँहरूले चेलाहरूलाई देख्नुभयो भनेदेखि यिनीहरूको हृदय कति बिघ्न व्याकुल भयो भन्दाखेरि जब यिनीहरूले सोचे मुताबिक, सोचे भन्दा भिन्न तरिकाले येशूलाई आज रोमी साम्राज्यका सेनाहरूले पक्रियो अनि त्यो उहाँलाई कुटी कुटी लगे। अनि ती सबै कुराहरू देखेर त यिनीहरू त यति डरले आज छुल छुल भइकन विभिन्न ठाउँमा लुकिसकेका थिए। अनि डराई डराई यिनीहरू हिँडिराखेको थियो। किन यिनीहरू आज त्यस्तो भयो भन्दाखेरि हो, यिनीहरूले येशूलाई चिन्न सकेको थिएन। अनि आज तपाईँ अनि हामीले पनि येशूलाई पुकारिराखेका छौँ, तर येशूलाई चिन्न सकेका छैनौँ। यदि भनेदेखि येशूले आज हामीलाई जुन कुराको आशा देखाइराख्नु भएको छ, त्यो आशासँग हाम्रो हृदय जोडिँदैन। जब त्यो दिनुभएको आशासँग हाम्रो हृदय जोडिँदैन यदि भनेदेखि हामी आज साँच्चै नै व्याकुल हुनेहरू आज हुन सक्ने रहेछौँ। विशेष गरी हामीले चेलाहरूको आज यही अवस्था थियो। तर यस यहाँनिर मैले यूहन्ना 14मा भनेको छ, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ भने म माथि पनि विश्वास गर। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्। त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूको निम्ति ठाउँ तयार पार्न म गइरहेछु। अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु। जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ। प्रियहरू, यो समय म तपाईँहरूलाई दोहोऱ्याइ दोहोऱ्याइकन भनिराखेको छु, यो वचन तपाईँहरूले अध्ययन गर्नुहोस्, मनन गर्नुहोस् यो समयमा, ताकि तपाईँहरू अहिलेको परिस्थितिमा नडराइकन आज हामी साँच्चै नै परमेश्वरमा एकदमै धन्यवादी हुँदै यदि हामी जिउन चाहन्छौँ भनेदेखि यो वचनलाई मनन गर्नुहोस्। आज यही कुरा थाहा नपाएर आज यी चेलाहरू जसरी यिनीहरू व्याकुल मात्रै भएका थिएनन्, अब के हो के हो, र अन्तिममा येशू ख्रीष्ट म आज भनिराख्नु भएको थियो, म तेस्रो दिन बौरी उठ्नेछु, बौरी उठ्नुभयो, म बौरी उठेको म नै हुँ भनिकन आज तिनै चेलाहरूलाई येशूले देखाउने काम पनि गर्नुभयो। यी सबै कुराहरू गरेर पनि आज अन्तिममा उनीहरूले त्यही मूर्ख न मूर्ख टाइपको प्रश्न गरिराखेको छ। भन्दैछ, त्यो मूर्ख प्रश्न चाहिँ के हो भनेदेखि, के तपाईँले आज इजरायलको राज्य फेरि पुनर्स्थापना गर्नुहुनेछ? अनि यो प्रश्न चाहिँ विशेष गरी चेलाहरूले जुन तरिकाले गर्दै थियो, वास्तवमा एकदमै मूर्ख प्रश्न आज परमेश्वरको अघि थियो। किनकि यही मूर्ख प्रश्न चाहिँ यसको बारेमा येशूले पहिला नै भनिराख्नु भएको थियो, होइन? तर आज यही कुरा फेरि स्वर्गदूतले आज ती चेलाहरूलाई आज भन्दै हुनुहुन्छ, ताकि त्यो बेला जुन बेलामा चाहिँ उनीहरूले एकटक लगाएर उनीहरूकै माझबाट जुन येशू माथि जानुभयो, अनि आज त्यसरी नै हेरिराखेका थिए। तर स्वर्गदूत आएर भन्नु, होइन, येशू स्वर्गारोहण जसरी हुनुभएको छ, फेरि उहाँ आउनुहुनेछ। किन आउनुहुनेछ? किन आउनुहुनेछ भन्दाखेरि यहाँ येशूले भनिराख्नु भएको छ, म त तिमीहरूको, यहाँ यूहन्नामा भन्नुभएको छ कि तिमीहरूको निम्ति ठाउँ तयार पार्न म गइरहेछु है। त्यसकारण अस्ति बिहिबारको दिन जसरी हामी स्वर्गारोहणको एउटा अवसरमा प्रभुलाई धन्यवाद दिँदै थियौँ, किनकि किन येशू त्यो दिनलाई हामीले विशेष दिन मान्यौँ भन्दाखेरि चाहिँ येशू तपाईँ अनि आज मेरो निम्ति स्वर्गमा आज ठाउँ तयार पार्न जानु हुँदै थियो है। अनि त्यही येशू जसले चाहिँ आज तपाईँ अनि हामीलाई भन्नुभएको छ कि अनि म गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु भन्नुभएको छ है।
म फेरि आउनेछु, तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। आज येशूले ती चेलाहरूलाई के को निम्ति चुन्नु भएको थियो भन्दाखेरि येशू सँगसँगै हुनको निम्ति। अनि आज येशू जहाँ हुनुहुन्छ त्यहाँ हुनको निम्ति। अब येशू चाहिँ कहाँ जानुभयो भन्दा स्वर्गमा, तर त्यही स्वर्गमा चाहिँ येशूले आज आफूसँगै हुनको लागि यी चेलाहरूलाई चुन्नु भएको थियो। तर यी चेलाहरूले त येशूलाई त त्यही संसारमा आज संसारको एउटा संसारमा हुनको निम्ति, संसारमै आज शक्ति सामर्थ्य आज पाएर शासन गर्नको लागि पो येशूलाई त लिइराखेको थियो। अनि जुन चाहिँ आज गलत थियो। प्रियहरू, आज हामीले पनि धेरैचोटि आज निको हुनको निम्ति है, आज हाम्रो आर्थिक सुधार होस् भनेर, हाम्रा छोराछोरीहरू राम्रा हुन् भनेर हामीले येशूलाई पुकारिराखेका छौँ है। अनि हामी हाम्रो यता गर्दा पनि भएन, उता पनि गर्दा भएन, अब अलिकति तै हुन्छ कि भनेर आज येशूलाई विश्वास गरेर येशूलाई पछि राख्नेहरू आज हामी हुन सक्छौँ। हामीले हाम्रो सांसारिक कुराहरूको निम्ति चेलाहरूले जसरी त्यो स्वर्गीय एउटा इजरायलको राज्यको निम्ति येशूलाई आज येशूको पछि लागिराखेको जस्तै यदि हामीले पनि सांसारिक कुराहरूको निम्ति मात्रै येशूको नाम पुकार्ने हौँ भनेदेखि है, अहिले विशेष गरी यी दिनहरूमा धेरैजनामा हामी विश्वासीहरू यति बिना व्याकुल छौँ, किनकि हाम्रा मान्छेहरू बिरामी भइराखेका छन्, हाम्रो मान्छेहरू निको भइराखेको छैन। अनि अब निको होस् भनेर प्रार्थना गर्यो, हुँदैन, हुँदा हुँदा भरे त कतिजना आज बित्नु पनि हुन्छ। अनि त्यस पछाडि हामी एकदमै भावविह्वल हुन्छौँ। किन? अनि त्यस पछाडि प्रश्न गर्छौँ, किन मेरो प्रश्न सुन्नु भएन? यदि परमेश्वर जिउँदो हुनुहुन्थ्यो भनेदेखि त उहाँले आज मेरो उत्तर दिनुपर्ने नि, खोइ त भनेर हामी प्रश्न सोध्छौँ। किनकि हामीले हाम्रो येशूलाई आज साधन बनाएका छौँ हामीले हाम्रो सांसारिक राज्यको निम्ति। तर येशू चाहिँ आज स्वर्गको राज्यको राजा हुनुहुन्छ, जहाँ उहाँले आज हाम्रो निम्ति ठाउँ तयार पार्नको लागि जानुभयो। अनि जहाँ आज हुनको निम्ति तपाईँले आज हामीलाई चुन्नुभएको छ र हामीलाई फेरि उहाँले त्यसै ठाउँमा लानको निम्ति लिन आउनुहुनेछ। त्यसकारण आज जब प्रभुमा हुनेहरूले आज साँच्चै नै हामीले यो संसारको निम्ति होइन, तर त्यो स्वर्गको त्यो ठाउँको निम्ति आशा राखेर प्रभुमा आज जिउनु पर्दछ। अनि आज कोरोना लाग्यो है, हाम्रो शरीरले थेग्न सकेन, अब हामी मर्यौँ अरे शरीरमा है। तर कति पनि दुखी नहौँ है, कति पनि दुखी नहौँ। तर त्यो दुखी आज भन्दै गर्दाखेरि सजिलो हुँदैन रहेछ। आज बिहान म उठे, बिहान निन्दाले छोड्यो, म सुतिराखेको थिएँ। अनि मलाई विशेष गरी कतिवटा कुराहरू याद आउन थाल्यो। अनि म हिजो आफूलाई एकदमै आफूलाई कन्ट्रोल गरिराखेको थिएँ, तर आज बिहान म आफूले सकिनँ। अनि म आफैले आफूलाई छाडेँ, ताकि सायद म आफूलाई कुण्ठित बनाउनु हुँदैन। त्यसकारण अब मैले म आफूलाई जे भइरहेको छ त्यो हुन दिनुपर्छ भनेर त्यस पछाडि म मजाले रुन थालेँ है, एकदम मजाले रोइराखेको थिएँ। अनि त्यस पछाडि म थाम्न सकिनँ है। अनि विशेष गरी यो बेलामा हामीलाई धेरैवटा कुराले हृदय व्याकुल बनाउँदो रहेछ। तर आज हामीले पुकारेको येशू चाहिँ आज हाम्रो संसारको निम्ति होइन, तर आज हामीले पुकारेको येशू जसले चाहिँ आज स्वर्गको निम्ति आज हामीलाई त्यस्तो आशा दिनुभएको छ, जहाँ आज उहाँ जानुभएको छ अनि जहाँ उहाँले ठाउँ तयार पारिदिनु भएको छ। अब विश्वास गर्ने जो जतिजना छन्, जसलाई आज परमेश्वरले त्यहाँ लानुहुनेछ, अनि त्यहाँ जानेहरूको निम्ति आज हामी शोक नगरौँ। तर जो आज हामी साँच्चै नै संसारमा भएकाहरू छौँ, अब हामी पनि फेरि त्यहीँनिर जानेहरू हौँ भनेर हामी त्यही ठाउँको निम्ति चाहिँ जिउँ, आज संसारको निम्ति चाहिँ होइन है। त्यसकारण आज हामी संसारको निम्ति जिउनेहरू हौँ भनेदेखि हामीलाई यति बिघ्न डर लाग्छ, यति बिघ्न चिन्ता लाग्छ, यति बिघ्न हामीलाई फिक्री हुन्छ। तर परमेश्वरले बारम्बार भन्नुभएको छ, म तिमीहरूलाई आज शान्ति दिनेछु, संसारले दिए जस्तो त होइन। आज त्यही शान्ति आज साँच्चै नै पाएका तपाईँ हामी हौँ भनेदेखि त्यो शान्ति आज जब हाम्रो हृदय चाहिँ आज साँच्चै नै ती स्वर्गीय स्थान जहाँ आज येशूले हाम्रो निम्ति ठाउँ तयार पारिदिन जानुभएको छ भन्ने विश्वासमा चाहिँ आज हामीले येशूलाई लिएका छौँ भनेदेखि त्यसैले मात्रै आज हामीलाई बडो आनन्द दिने रहेछ प्रियहरू है। आज यो चेलाहरूलाई यो समयसम्म त्यो शान्तिले बास गरेको थिएन। अनि पेन्तिकोसको दिन हामी त्यही आज साँच्चै नै विषयहरूमा हेर्नेछौँ। अनि तपाईँहरू आउनुहोस्, अनि त्यो के हो भनिकन तपाईँ हामी सबैजना सँगै सिक्नेछौँ। अब येशूका चेलाहरू थियोफिलस भएर है, तपाईँ अनि हामी जसले आज येशूलाई एकदमै माया गर्छौँ, जसरी ती चेलाहरूले, ती स्त्रीहरूले, जब ती येशूका मरियम, आज उहाँका भाइहरूले साँच्चै नै येशूलाई एकदमै माया गर्नुहुन्थ्यो। अब तिनीहरू नै हुन् जसलाई आज थियोफिलस भनिकन सम्बोधन गरिएको हो भनेदेखि तपाईँ अनि आज हामी पनि यहाँ यसरी बसिराखेका छौँ, किनकि हामीले येशूलाई एकदमै प्रेम गर्छौँ। त्यसकारण तपाईँ हामी पनि थियोफिलस हौँ र थियोफिलस भएर यी दिनहरूमा हामी के गर्न सक्छौँ है? जसरी ती दिनहरूमा येशूका चेलाहरूले पनि निरन्तर एकै मनको भएर प्रार्थना गरिराखेका थिए, हामी चाहिँ के गर्न सक्छौँ है? के कुरामा हामीहरूको मन आज एक हुनुपर्दछ? प्रियहरू, अब यो बेलामा हामीले आज साँच्चै नै सोध्नुपर्ने प्रश्नहरू यही हो। पहिलो प्रश्न, अहिलेको परिस्थितिलाई हामीले कसरी लिइराखेका छौँ? आज यही परिस्थितिलाई कसरी लिइराखेका छौँ? हामी आफ्नै व्यक्तिगत धेरैवटा धारणाहरू छ यो विषयमा। यदि तर तपाईँ हामी चाहिँ परमेश्वरलाई प्रेम गर्ने थियोफिलसहरू हौँ यदि भनेदेखि हाम्रो आशा भनेको चाहिँ त्यो स्वर्गको हो, जहाँ येशू जानुभएको छ, जसले आज हामीलाई ठाउँ तयार पारिदिई राखिदिनु भएको छ। अनि त्यहीँ लानको निम्ति फेरि येशू लिन आउनुहुनेछ भनिसकेपछि हामी यो संसारका होइनौँ। हामी यो संसारका होइनौँ भनेदेखि यो परिस्थितिलाई आज हामीले कसरी लिइराखेका छौँ? अनि यसको निम्ति व्यक्तिगत तपाईँको धारणा जस्तो छ त्यसले तपाईँ को हो भनिकन चिनाउँछ। अब यो परिस्थितिले हाम्रो व्यक्तिगत र परिवारमा कस्तो असर पारिराखेको छ है? भावनात्मक, मनोवैज्ञानिक र आत्मिक, जुन चाहिँ व्यक्ति भन्नु बित्तिकै व्यक्तिको छवटा पाटोहरू समावेश हुन्छन् एउटा व्यक्ति बनिनका लागि, होइन? एउटा सामाजिक, भावनात्मक, नैतिक, अनि साँच्चै नै यहाँ यी कुराहरू त्यहाँ जोडिँदछन्। तर त्यो मध्ये पनि अहिलेको यो परिस्थितिले तत्काल असर पार्ने भनेको भावनात्मक अनि मनोवैज्ञानिक र आत्मिक हो। अब यसले कस्तो असर पारेको छ? भावनात्मक रूपमा तपाईँहरू कस्तो हुनुहुन्छ? डर हुनुहुन्छ कि हुनुहुन्न? मनोवैज्ञानिक रूपमा तपाईँहरू चाहिँ कस्तो हुनुहुन्छ? आज साँच्चै नै एकदमै व्याकुल हुनुहुन्छ कि आत्मिक रूपमा कस्तो हुनुहुन्छ? तपाईँलाई त्यो तपाईँको परिचय भनेको माथिल्लो प्रश्नको उत्तर, माथिल्लो प्रश्नमा तपाईँको धारणा जस्तो छ त्यसैबाट कल्पना गर्न सकिन्छ, ताकि तपाईँ र तपाईँको परिवार चाहिँ आज हाम्रो परिवारमा कस्तो असर पारिराखेको छ प्रियहरू। अनि त्यस पछाडि के कस्तो क्रियाकलापले यो समयमा हामीलाई राहत मिलिराखेको छ है? आज धेरैजना मानिसहरू यो समयमा है, हाम्रो प्रार्थना यो तीन प्रश्न तिनटाको उत्तरमा यदि के कस्तो क्रियाकलाप जसले चाहिँ तपाईँलाई राहत मिलिराखेको छ त भनेर आज प्रश्न गऱ्यौँ भनेदेखि आज त्यही अनुसारको आज हाम्रो आफ्नो उत्तरहरू होला है। सायद हामी पब्जी खेलिराखेका हौँला, सायद हामीहरू लुडो खेलिराखेका हौँला, सायद कि हामीले मुभी पनि हेरिराखेका हौँला, होइन? अब मुभी हेर्दैछौँ हामीले, विभिन्न कुराहरू गर्दैछौँ। किन? किनभने हामीलाई यो संसारका चिन्ताहरूबाट मुक्त राख्नको लागि ती कुराहरू गर्दा आज हामीलाई राहत मिलिराखेको होला। तर त्यो सबै कुराहरू गरेर त्यसले हामीलाई भावनात्मक रूपमा कस्तो बनाइराखेको छ, मनोवैज्ञानिक रूपमा कस्तो बनाइराखेको छ, आत्मिक रूपमा कस्तो बनाइराखेको छ, हामी परिवारमा आज हामी कस्तो भइराखेका छौँ, कसरी हेरिराखेका छौँ, ती सबैको उत्तर अझै पनि पहिलो प्रश्नको उत्तरमा मिल्ने रहेछ। प्रियहरू, अहिलेको परिस्थितिमा हामीले के गर्न सक्छौँ प्रभुको थियोफिलसहरू भएर, प्रभुलाई प्रेम गर्नेहरू भएर? पहिलो कुरा, आज चेलाहरू जस्तै हामी हुन सक्छौँ, किनकि चेलाहरूले पनि येशूलाई आज आफ्नै राज्यको निम्ति पछि लागेको थियो। उनीहरूले त सांसारिक राज्य स्थापना होस् भनेर येशूको पछि लागिराखेको थियो, तर येशू त स्वर्गीय राज्यको निम्ति उहाँ आउनुभएको थियो। अनि तपाईँ हामी पनि त्यही स्वर्गका राज्यको हकदारहरू हौँ। र अब त्यही स्वर्गीय राज्य भनेको चाहिँ के हो भन्ने कुराको रहस्यले आज हाम्रो हृदय भिजेको छैन भनेदेखि अब हामीले पनि सांसारिक कुराहरूको निम्ति मात्रै है, एउटा हाम्रो जीवन राम्रो होस्, हामीले सुख पाऊँ है, अब हाम्रो जीवनमा दुःख नहोस्, हाम्रो रोगहरू निको हुन् है, हाम्रो आज साँच्चै नै हाम्रो मान्छेहरूले राम्रो काम पाओस्, हाम्रा छोराछोरीले राम्रो पढोस् भन्ने ध्येयले मात्रै आज हामी इसाई भएका हौँ भनेदेखि अहिलेको परिस्थितिहरूले हामीलाई धेरै नै दुखी तुल्याउनेवाला छ। अहिलेको परिस्थितिहरूले हामीलाई एकदमै व्याकुल बनाउनेवाला छ। अब यो बेलामा हामीलाई के गरेर राहत मिल्छ भन्दाखेरि अन्तिममा हामीले राहत त्यसरी नै त्यस्तै कुराहरूमाबाट लिइराखेको हुँदो रहेछौँ, जहाँनिर कहिले पनि येशूलाई मनपर्ने कुरा नहुँदो रहेछ। प्रियहरू, तपाईँहरूले कसरी दिन बिताइराख्नु भएको छ है? तर यो समय भनेको आज हामीलाई, यो समय भनेको चाहिँ आज अलिकति उत्साहको निम्ति एउटा पत्र, पहिलो पत्रुस 5:1 देखि 11 सम्म कसैले पढिदिनुहोस्, अनि हामी आजको सेवालाई अन्त्य गर्नेछौँ। हुन्छ, कसैले पहिलो पत्रुस 5:1 देखि 11 सम्म। अनि यहाँनिर विशेष गरी मण्डलीका थियोफिलसहरू, अगुवाहरू, तपाईँ अनि हामीलाई आज साँच्चै नै लेखिएको पत्रमा के छ?
यहाँ यसरी लेखेको छ, पहिलो पत्रुस 5:1-11, ख्रीष्टका कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले र एक सङ्गी एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरहरूलाई म आग्रह गर्दछु, तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरका बगालको हेरचाह गर, करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर। र जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ। त्यसै गरी जवान हो, बुढापाकाहरूका अधीनमा बस, एक अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर। किनभने परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याओ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाऊ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। सबै अनुग्रहका परमेश्वरले ख्रीष्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। उहाँलाई नै पराक्रम र शक्ति सदा सर्वदा भइरहोस्। आमेन।
आमेन। है, यहाँहरूलाई फेरि पनि म अनुरोध गर्दछु, यो वचन पढ्नुहोस्। अनि यो वचन यहाँ एल्डर अनि ठुल्ठुलाहरूको लागि मात्रै नभइकन यहाँ जवानहरूको निम्ति पनि छ। अनि जवानहरूलाई वचनद्वारा आज पवित्र आत्माले भन्दैछ, बुढापाकाहरूको अधीनमा बस, एकअर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर। है, विचार गर्नुहोस्, हामी जवानहरू छौँ। यो दिनहरूमा आज हामी कसको वशमा हामी आफूलाई राखिराखेका छौँ? हामी आफ्नै वशमा राखेका छौँ कि या जवानहरू भएर हामीले अझै हाम्रो बुवा आमाहरूलाई पनि हामीले आफ्नो वशमा राखिराखेका छौँ? है, बुवा आमाहरूलाई पनि हामीले आफ्नो वशमा राखिराखेर आज घरको माहौलहरू कस्तो बनाइराखेका छौँ? अनि यहाँनिर अरू धेरै कुराहरू गरेर यहाँनिर भनेको छ, यसकारण आज साँच्चै नै विनम्र तुल्याऊ, उचित समयमा तिमीहरूलाई आज उच्च पार्नुहुनेछ। कसले भन्दाखेरि त्यहाँ 4 पदमा भनेको छ, त्यो महिमाको मुकुट दिनुहुने जो चाहिँ आज स्वर्गमा जानुभयो, अनि त्यो गएको आज 2000 वर्ष भइसक्यो र आज उहाँ स्वर्गमा हुनुहुन्छ।
जसले आज हाम्रो महिमाको निम्ति मुकुट आज दिनुहुनेछ र जहाँ आज स्वर्ग आज साँच्चै ठाउँ तयार पारिराख्नु भएको पनि छ। अब ती कुराहरूतिर हाम्रो मन छ, ती कुराहरूतिर आज हाम्रो ध्यान छ भनेदेखि हामीलाई आज भनिएको छ, तिमीहरू सारा फिक्रीलाई उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले नै तिमीहरूको वास्ता गर्नुहुन्छ। सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटौँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। विश्वासमा दरिलो भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूको दाजुभाइहरूले पनि यस्तै कष्ट भोगिरहेका छन्, कष्टको अनुभवहरू गरिरहनु परेको छ। प्रियहरू, यो समयमा हामीले कष्टको अनुभवहरू गरिराखेका छौँ, विभिन्न किसिमको कष्टको अनुभवहरू। र यही कष्टमा यदि भएर गयौँ भनेदेखि हाम्रो मन कस्तो हुँदो होला? तर हाम्रो मन दरिलो बनाउनलाई आज येशू जहाँ जानुभयो हाम्रो मन त्यहाँ होस्, आज संसारिक कुराहरूमा होइन है। तर पनि जब संसारिक कुराहरूमा मन गएर हामीले एकले अर्कालाई हेर्दछौँ भनेदेखि चाहिँ साँच्चै नै मन रुँदो रहेछ। अनि मैले भन्दै थिएँ, म पनि आज मजाले रुँदै थिएँ। प्रभुले आजको वचनबाट यहाँहरू सबैजनालाई आशीर्वाद दिउन्।